अनि वहाँबाट जाने भनेर आयो है। बिलबुकै बिर्सिरहेको कि मैले त, आमामा बिलबुकै छ। फेरि टर्निङ त्यस्तो यस्तो सर्लात्त सुत्छ नि बाइक फेरि। मादी नदी लम्बाइ 370 मिटर। आफ्नो त के गर्ने, भाग्यमा गर्लफ्रेन्ड लिएर हिँड्न लेख्या रहेनछ, आफूले त दिदी लिएर हिँड्नुपर्छ। के गर्नु, गाह्रो छ। त्यत्तिकै बुढेसकाल लाइने भयो, दिदीलाई घुमाउँदा घुमाउँदा बुढेसकाल लाउने भयो आफ्नो चाहिँ। बिहे गरेको 2-4 महिना चाहिँ बुढाले बुढी घुमाउने हो, त्यसपछि चाहिँ बुढीले बुढालाई रोइ रोइ घुमाउने हो।
किन हेर्नु भएन गेट उ क्या बिची बुद्धे लेखेको चाहिँ यस्तै यही लेफ्ट साइडमा यही हेरेर जानु, त्यो तल जानु के अरे भोटबोते हो, भोटबोतेको माथि पर्छ त्यो गेट छ त्यहाँ।
के? अँ अँ हजुर। पापड पनि छ है, पापड।
पापड ल खाइदियो त एकचोटि कुटुक्क भएर। Hello, welcome to my YouTube channel साथीहरू। आज चाहिँ बिहान 6 बजे हामी नर्थ एबिसीको लागि जाँदैछौँ। हाम्रो यात्रा चाहिँ यहाँ चाबेलदेखिबाट सुरु भइसकेको छ। यहाँबाट चाहिँ हामी दुईजना बुढाबुढी जाँदैछौँ। हामीले चाहिँ बिच बाटोमा गएर भाइ र बहिनी दुईजना भेटेर चारजना जानेछौँ हामी त्यहाँबाट भेटेर। हामी चाहिँ चाबेल कटिसक्यौँ। अब यहाँबाट सीतापाइलाको बाटो हुँदै जान्छौँ, धार्के निक्लिन्छौँ। त्यताको बाटो अलिक राम्रो छ भन्ने सुनेको छौँ हामीले। आजको यात्रा चाहिँ हाम्रो पोखरा हुँदै बेनी हुँदै तातो पानीसम्म पुग्छौँ होला। तातो पानीसम्म भ्याइएसम्म तातो पानी गएर आज बसेर त्यहाँबाट चाहिँ यात्रा तय गर्नेछौँ। र यो मेरो भिडियो चाहिँ जसले जहाँ जहाँबाट हेर्नुहुन्छ please subscribe, like, comment, share सबैले गरिदिनु होला। यो भिडियोमा चाहिँ हामी तपाईँहरूलाई सम्पूर्ण बाटोको डिटेल्सहरू देखाउने प्रयास गर्नेछौँ। भिडियो चाहिँ कृपया अन्तिमसम्म हेरिदिनु होला। बिहानको टाइम भएर पसलहरू नि केही पनि खोलेको छैन अहिले। बिहान चाहिँ अहिले पनि चिसो चिसो नि छ है। हामी चाहिँ अहिले ट्याक्कै लोत्से मल आइपुग्यौँ साथीहरू। हामी चाहिँ लोत्से मल आइसक्यौँ है। हामी चाहिँ बालाजी बस पार्क आइसक्यौँ। यहाँबाट पनि हामी अगाडि नै जान्छौँ, स्वयम्भू जाने बाटोपट्टि जान्छौँ। यहाँबाट चाहिँ हामी अगाडि गएर सीतापाइला निक्लेर सीतापाइलाबाट सजिलो बाटो हुँदै जान्छौँ, धार्के निक्लिन्छौँ। हेलो साथीहरू, हामी चाहिँ स्वयम्भू आइसक्यौँ। अब यहाँबाट अलिक अगाडि गएपछि सीतापाइला आउँछ। सीतापाइलाबाट अनि हामी राइट लिएर जान्छौँ। पानी पर्ने बेला हो अहिले, खासमा मनसुन सिजनमा हामी चाहिँ ट्रेकिङ गर्न लागिरहेको छौँ। यो ट्रेकिङ चाहिँ हाम्रो फर्स्ट टाइम पनि हुनेछ। यहाँ दाइलाई सोधौँ भने जाउँ। दाइ, त्यो सीतापाइलाबाट धार्के जाने बाटो छ नि, कताबाट हो? यतैबाट छिर्ने हो? हस्, धन्यवाद। दुईवटा बाटो छ त यहाँ। दाइ, धार्के जाने बाटो कताबाट हो? माथितिर हो? हस्, धन्यवाद। म त फर्स्ट टाइम हो यो बाटो। नयाँ नयाँ बाटो हिँड्नलाई चाहिँ मजा पनि आउँछ। फेरि हिँडिरहेको बाटोभन्दा पनि सबै थाहा हुन्छ नि त, हिँडिरहेको बाटोमा यो त्यो सबै थाहा हुन्छ। नहिँडेको बाटोमा चाहिँ ओहो के छ के आउँछ भन्ने हुन्छ नि त, एक्साइटेड हुन्छ नि त। दाइले दौडाउनु भयो, मैले पनि दाइको पछि पछि दौडाइदिएको। अलि अगाडि गएर बाटो सोध्नु पऱ्यो साथीहरू, बाटो कन्फ्युज भयो यही हो कि होइन, कन्फर्म त गरेर जानु पऱ्यो नि त। ए धार्के जाने बाटो यही हो? ए सिधै हो? ए हस् हस् दाइ हस्। सोध्दै सोध्दै जानुपर्छ बरु, एकछिन 10 मिनट ढिला भयो नि मिस्टेकको बाटो चाहिँ नजाउँ बरु। मिस्टेक गरेर फर्किनु पऱ्यो भने मलाई लास्टै झ्याउ लाग्छ बरु 5 मिनट ढिला भयो भने, तर सही बाटो जाने हो। घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए गाह्रो होला फेरि फुकाउन। हेलो साथीहरू, यहाँबाट चाहिँ अब धार्के 17 किलोमिटर रहेछ। भीमढुङ्गा भन्ने ठाउँमा आइपुग्यो। 17 किलोमिटरहरू चाहिँ लगभग हामी अब 7-8 किलोमिटर जति चाहिँ उकालो, अनि त्यसपछि ओह्रालो झर्छौँ होला। पार्कमा चाहिँ चेकिङ गर्ने ठाउँ रहेछ है गाइजहरू। ठुलो खोला 2 किलोमिटर रहेछ ल, यहाँबाट ठुलो खोला 2 किलोमिटर। चिप्लो रहेछ बाटो, बाटो चिप्लो चिप्लो बाटो। पहिलोचोटि हिँडेको भएर पनि होला कस्तो दामी बाटो चाहिँ, बवाल रहेछ है। सजिलो पनि एकदम सजिलो छ। ओ my God रहेछ नि त यहाँ चाहिँ फेरि बाटो, पानी आएको रहेछ यताबाट। हेलो साथीहरू, हामी चाहिँ धार्के आइपुगिसक्यौँ है, धार्के निक्लिसक्यौँ। अब धार्केबाट चाहिँ मुगलिन पुग्नलाई लगभग 87-88 किलोमिटर छ भन्ने कुरा आयो। दाइले 87-88 किलोमिटर छ भन्नुभयो। 87-88 किलोमिटर छ भनेपछि त अझै लाग्छ होला, यहाँबाट 2 घन्टै लाग्छ कि।
साथीहरू हामी चाहिँ अहिले ट्याक्क धादिङ बेसी आइपुग्यौँ। पानी परिरह, अब गोप्रो चाहिँ एकछिन निकालिदिन्छौँ, बिग्रिन्छ नि त, माया लाग्छ नि त, वाटरप्रुफ छैन, के गर्नु त। हेलो साथीहरू, हामी चाहिँ मुगलिन आइपुग्यो। अब यहाँ भाइहरूलाई कुरिरहेछौँ, मुगलिन आइपुगिसक्यो ट्याक्क। यहाँ भाइहरूलाई कुरिरहेछौँ, अब भाइहरू आउँदैछन्। बाइक चाहिँ यहाँ छ हाम्रो ट्याक्क। भाइहरू आएपछि यहाँबाट सर जानुपर्छ। खै मुगलिन आइपुग्यो, अब पोखरामा गएर खाना खाने। यहाँ चाहिँ हामीले चियाहरू खायौँ, अब सर जानुपर्छ।
मुगलिन बजारबाट हामी चाहिँ अहिले ट्याक्क एबिसीको लागि जान लागेको। त्यो एउटा बाइकमा उहाँ दाइ भाउजू दिदी हामी झोला ट्याक्क लाएर यसरी गरेर अब हामी चाहिँ अब मुगलिन बजारबाट माथि चढियो। यहाँ पानी परेको थियो, हामी चाहिँ चितवनबाट आउँदा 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 पानी परेर भरतपुरबाट बिचमा रेनकोट लाएर बसिरहेको थियौँ। अनि फेरि रेनकोट खोलेर अब फेरि मुगलिनबाट अब दाइ भाउजूहरू काठमाडौँबाट आउनुभएको, यहाँ मुगलिनमा भेट्यौँ। अनि ट्याक्कबाट अहिले चाहिँ हामी पोखरा जाँदैछौँ। अब रेनकोट के ल्याएर जानु, यस्तो गर्मी भएको छ, पानी रोकियो, अब रेनकोट लगायो भने गर्मी न गर्मी हुन्छ, त्यही भएर नलाइकन यत्तिकै हिँडेको। अहिले मौसम पनि कति राम्रो चिसो हावा दिइरह। अब हामी वहाँबाट जाने भनेर आयो है, बिलबुकै बिर्सिरहेको कि मैले त, आमामा बिलबुकै छैन। अब बिलबुक नभइकन ट्याक्क लाइसेन्स पनि हाले होइन, अब लाइसेन्स अब फोटो छ, अब त्यही फोटोले काम चलाएर अब साथीलाई बिलबुकको फोटो खिचेर पठाइदिएँ भनेर हो। अब त्यसलाई त्यो फोटो पठाएर अब ट्याक्क जाने हो अब हामी एबिसी। अब आज चाहिँ हामी धेरै टाढा गइँदैनौँ होला, अब कहाँसम्म बसिन्छ थाहा छैन। यो बाटो चाहिँ यति बिग्रियो कि यो बाटो त आमामा, अब एमटीलाई टप्न सकिँदैन। अब एमटी अब 155 सिसीको, हाम्रो 150 सिसीको, त्यही पनि म टप्ने कोसिस गर्छु। फेरि दाइहरू त राइडर हो नि, आमामा बाइक त कसले सकोस् के बाइक चलाउन, कसले सकोस्। यत्तिको बाइक चलाउन सक्यो भने चाहिँ 2 घन्टामा होइन 1.5 घन्टामै हामी चाहिँ पोखरा चाहिँ पुगिन्छ के। पानी परेर पनि यस्तो धुलो आइरहेको के, यता त पानी परिरहेको रहेनछ कि पानी सुकेको हो के। वहाँतिर मुगलिनतिर उता नारायणघाटतिर कति ठुलो पानी परेको थियो, आमामामा। यत्तिकै मौसम पानी परेन भने चाहिँ हामी चाहिँ अब बेस क्याम्प जान चाहिँ सजिलै हुन्छ, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ आफू खैरेनी बजार। एफजेड बाइकमा नि मजा आउँदो रहेछ, तर ट्राभलिङ गर्न पनि सिट चाहिँ एकदम कम्फोर्टेबल के, सिट कम्फोर्टेबल भएर नि होला त्यहाँबाट आउँदासम्म केही भएन कि, आरामसित आउन पाइयो। तर यहाँको बाटो चाहिँ एकदम सानो के, दुई लेन्थको पनि यस्तो सानो छ। हामी चाहिँ ट्याक्कै उल्टो लेनमा आएको, त्यो ट्रकलाई ओभरटेक गर्छु भन्दाखेरि लेन चाहिँ बिर्सेर यस्तो गाह्रो भइदिएर। यहाँको बाटो चाहिँ आमामामामामा यति आनन्दको बाटो, यस्तो बाटोमा चलाउन पाए पो बल्ल राइड गरेको नि मजा आउँछ, उस गरेको नि मजा आउँछ। तर मलाई चाहिँ यो मौसम पनि ठिक लाग्छ कि तर जानको लागि, किनभने अहिले असारको साउन भनेको हरियाली पनि भइरहेको छ, अलिअलि पानी पनि परिरहेको हुन्छ, हुन पनि चिसो हावाहरू आइरहेको हुन्छ। यो दसैँमा मुस्ताङ जाँदाखेरि त्यतिखेरसम्म मैले यो बाइक लिएको थिइनँ, त्यतिखेरसम्म 220 लिएर गएको थिएँ, एमटी थियो, पल्सर थियो अनि V2 थियो। यो एमटी यति कुद्यो कि यति कुद्यो, आमामा हामीले कसैले भेटाउन नसकेको त्यति विधि कुदिरहेको थियो कि। फेरि टर्निङ त यस्तो यस्तो सर्लात्त सुत्छ नि बाइक, फेरि टक्क यहाँबाट चाहिँ बन्दीपुर जाने, बन्दीपुर जाने चाहिँ बाटो यो पहाडी रानी बन्दीपुर प्रवेशद्वार। बाइक स्कुटरमा जाने चाहिँ यहाँबाट सलक्क माथि गयो भने बाटै बाटोबाट ठाडो उकालो त्यो हुँदै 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 बन्दीपुर गइन्छ ट्याक्क लाएर। एक्सिडेन्ट हेर्नु सिधै टर्निङ त प्याचत्तै परेको, आमा गाडीको भाग त प्याचत्तै ऊ। त्यही भएर ड्रिङ्क सकेसम्म नगरेकै राम्रो। टक्क खाने भए बेलुका चट्ट घर आउने, चट्ट एक गिलास चट्ट खाने, घबलक्क सुत्ने तरिकाले खाएर झगडा गर्ने यताउता गर्ने चाहिँ त्यो चाहिँ ब्याड हेबिट हो, त्यो चाहिँ गर्न भएन। मान्छेहरू आँखा नहेरिकन बाटो काट्न खोज्छन् कि, आँखा नहेरिकन। मान्छेहरूलाई पनि बाटो काट्ने छुट्टै क्लास दिनुपर्ने कि, 1 घन्टाको चट्ट बाटो काट्ने यसरी यसरी भनेर। यो चाहिँ दमौली बजार, दमौली बजार पनि कट्कियो, पिच हुँदै रहेछ। ल पुल आयो, दमौलीको पुल। यहाँनिर चाहिँ अलिक कच्ची बाटो रहेछ। मादी नदी लम्बाइ 370 मिटर।
खोलाहरू बढ्दै गएर रहेछन्। खोलाको कलर पनि दुधालीको चिया जस्तो भइसकेको रहेछ। यतापट्टि नयाँ पुल बन्दै रहेछ, यो पुरानो पुल। बाटो भनेको यहीँसम्म राम्रो जस्तो छ। दुईजना मस्त हिँडिरहनु भयो। आफ्नो त के गर्ने, भाग्यमा गर्लफ्रेन्ड लिएर हिँड्न लेख्या रहेनछ, आफूले त दिदी लिएर हिँड्नुपर्छ। के गर्नु, गाह्रो छ। त्यत्तिकै बुढेसकाल लगाइने भयो। दिदीलाई घुमाउँदा घुमाउँदा बुढेसकाल लाउने भयो आफ्नो चाहिँ। केही छैन, गर्लफ्रेन्ड घुमाउनु भन्दा दिदी घुमाउनु राम्रो हो। फेरि बिहा गरेपछि चाहिँ बुढी घुमाउन राम्रो हो। फेरि बिहे गरेको 2-4 महिना चाहिँ बुढाले बुढी घुमाउने हो, त्यसपछि चाहिँ बुढीले बुढालाई रोइ रोइ घुमाउने हो। त्यही भएर जति घुम्नु छ 2-4 महिना घुम्नु। यस्तो खत्तम बाटो, आमामा यो पानी परेर हो के आमा हो, हामी आउँदैछौँ यहाँ बाटो हिलो हिलो भएर अब हामी आधी घन्टामा आइपुग्छौँ। आमालाई झुट बोल्छौँ र हामी। बाटो यस्तै भयो भने चाहिँ आधी घन्टामा चाहिँ पुगिन्छ होला। खैरेनी बजार आइयो। खैरेनी बजार पनि राम्रो भएको है। अब हामी पोखरा आइसक्यो गाइज। अब पोखराबाट चाहिँ अब हामी मामा घर जाँदैछौँ। मामा घर त्यहाँ गएपछि खानासाना खाने, अनि त्यसपछि बल्ल हामी त्यहाँबाट उता बेनीतिर लाग्ने। यो फुटबल ग्राउन्ड पोखराको जनप्रकाश बहुमुखी क्याम्पस। बुवा तपाईँलाई टिउ चोक कता थाहा?
के अरे
टिउ चोक,
पिउचोक,
पिउ चोक, अँ
पिउमा जाने हो, क्याम्पस जाने हो नि?
हजुर क्याम्पस हो,
पिउ चोक भनेको त्यो चोकबाटै भित्र जाने कि क्याम्पसमा जाने होइन?
भित्र छिर्ने हो।
अँ
अँ
क्याम्पस।
ए पिउचोक अब तपाईँ यहाँ सिधै जानु, तपाईँ यही बाटो लेफ्टमा जानु।
हजुर। धेरै कटियो, धेरै आइयो
धेरै आउनुभयो किन हेर्नु भएन गेट?
ए हो र?
ऊ क्या विश्वविद्यालय लेखेको छ यस्तै यही लेफ्ट साइडमा, यही हेरेर जानु।
के? अँ अँ
त्यो तल जानु के अरे भोटभोटे हो, भोटभोटेको माथि पर्छ त्यो पिउचोक गेट छ
हजुर
धेरै कति कति अगाडि गर्ने?
त्यहाँ। अहिले यता 1 किलोमिटरै होला।
अँ ए ए
धेरै आउनुभयो क्या, भन्नु भोटभोटे भन्नु, विश्वविद्यालयको गेट भन्नु क्या
धेरै किलोमिटर भनेको?
अँ अँ
है। पिउचोक भन्ने हुन्छ, विश्वविद्यालयको गेट भन्नु।
अँ
यही बाटो जानु, लेफ्टमा हेर्दै जानु, अनि त्यहाँ विश्वविद्यालय भन्नु, त्यहाँबाट उता जानु है।
ए ए हस्, धन्यवाद है। म दाइ थोरै घुमाउनु पर्ने भयो,
हजुर, धेरै आउनुभयो
हात दे त उता।
यो तपाईँलाई आवाज आउनुभयो क्या।
ए
गाइज हामी चाहिँ धेरै अगाडि आइएछ, अब थोरै पछाडि गएर विश्वविद्यालय चोकबाट घुम्नु पर्ने, हामी धेरै आइयो।
के अरे चिल्ड्रेन पार्क
दिदी चिल्ड्रेन पार्क कता हो? अँ सिधै हो, चोकमै छ। हस् धन्यवाद। ल फाइनल्ली आइपुग्यो, फाइनल्ली आइपुग्यो। कति वर्षपछि बल्ल मामा घर आइयो है। लगभग भयो होला यार, 5-7 वर्ष नै भयो। खै कता हुनुहुन्छ? कुकुर छैन होला।
छैन, यही हो, नयाँ बनाउँछु
ल आमा गयौँ है, ल राम्रोसित बस्नु, आउँदै गर्छौँ। ल ल हामी चाहिँ अब यहाँ मामा घर भात सात खाएर अब टक्क बेनीतर्फ लागियो।
ल।
आनन्द आयो, भात खाएपछि त बल्ल रमाइलो भयो जुस। हामी अब तालचोक आयो। सबैले ट्राफिक नियमको पालना गर्नुपर्छ। त्यहाँ एउटा चिट काटिरहेको थियो मामाले, बाटो थाहा नभएपछि गाह्रो हुने, सोध्दै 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 जानु पर्ने। पोखराकोमा नि यत्तिको स्पिड नहाने त, यत्तिको बाटोमा नि स्पिड नहाने त के गर्ने हो। अब हामी 0 किलोमिटर आइयो। यहाँ चाहिँ हाम्रो मोजा किन्ने कार्यक्रम चलिरह। ल गाइज मोजा कुन कुन हो हेर्नु, मलाई पनि चाहिन्छ एउटा मोजा। यहाँ भिडियो भइरह है। अब कोही भए दिनुहुन्थ्यो, कोही छैन दिनको लागि। कति भएछ? 320। अब चाहिँ हामी पोखरा कट्न लाग्यो। पोखराको बिन्दवासिनी हरिचोक, हरिबहादुरको चोक रहेछ हरिचोक, नाम त्यही भएर यो हरिबाको नाममा राखेको होला। तूने छुआ धडक्ते। बिचमा चाहिँ कस्तो गीत गाउन मन लाग्छ, तर के गर्नु स्वरै छैन। स्वर सुने नै ढल्लान जस्तो स्वर छ। अब बिहान बिहान तातो पानी खाएर स्वर सुरिलो निकाल्न पऱ्यो कि, स्वर पनि बोकाको जस्तो स्वर छ। त्यही भएर नि गाह्रो पर्ने भयो कि बोल्नलाई, यताउता गर्नलाई, गीत गाउनलाई। गीत गाउन नि एक्लै गाउनुपर्छ, अरूले सुन्यो भने के होलान् यस्तो स्वर भएको को हो भन्लान् जस्तो लाग्छ। यस्तो खत्तम छ ऊ। अझ पहिला त हिलो थियो आमा, त्यो हिलो यति छ्यापियो कि यति कपडामा छ्यापियो हिलो, कुरै नगरौँ। चेकिङमा चाहिँ नपरे हुन्थ्यो, भगवान् रक्षा गर्नु, किनभने मैले बिल बुक ल्याएको छैन।
बिलबुक ल्याइन भने ट्याक्क मामाले आऊ भन्छ अनि कुनामा लैहाल्छन्। म्याग्दी आइयो हो। त्यसरी अब त्यसरी गर्लफ्रेन्ड लिएर हिँड्ने दिन कहिले हो? आफूले त दिदी लिएर हिँड्नुपर्छ गाइज। अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड त अब त्यस्तै हो। अब बिहे भएछ अनि बुढी लिएर हो, गर्लफ्रेन्ड लिएर हिँड्ने त भाग्यमै नलेखेको रहेछ, गाह्रो छ। यो बाटोमा मैले 120 हिँडेको स्पिडको याद आयो। यो एमटी थियो अनि 220, हामी 120को स्पिड हान्दै रेसिङ खेलिरहेको थियौँ। अब पनि म रेसिङ खेल्न गइरहेको छु। झन् मसँग ठुलो सिसीको बाइक हुनुपर्ने के। हेम्जा यो हेम्जा गाइज, हेम्जा। पानी पनि पर्यो, पानी पर्यो भने फेरि भिडियो बनाउनु मिल्दैन, किनभने यो वाटर प्रुफ होइन। जहाँसम्म पानी पर्दैन अब त्यहीसम्म हामी भिडियो बनाउँछौँ। अब त्यहाँबाट चाहिँ हामी जहाँ पुग्दाखेरि पानी रोकिन्छ त्यहीँबाट देखाउँछौँ। बिस्तारी के बिस्तारी दाइको बिस्तारी फेरि 100 ओभर नै हुन्छ। त्यतिको स्पिड अब हामीले हान्न सकिँदैन, मेरो बाइकै जाँदैन नि त त्यति स्पिड। यहाँ त अब सबै बाटो यस्तै हो है, यस्तो चिसो हावा आइरहेको कि यस्तो आनन्द। आहा, अब यहाँबाट त सब टर्निङै टर्निङ हो। ए झर्नु होला हो आमामा। अब चाहिँ हामी बेनी बजार आउन लागिसक्यौँ, बागलुङ कटेर बेनी बजार। अघि चाहिँ पानी परेको कारणले हामी भिडियो बनाउन सकेन। पहिला बाटो यति खत्तम थियो, अहिले यस्तो राम्रो भइसकेको छ। कुनै ठाउँमा ढलान रहेछ, कुनै ठाउँमा पिच रहेछ। यत्तिकै हिलो बाटोमा बाइक चलाउन सकेन, बल्ल ट्रायल पास गरेको हो कि फाइदा हो। यस्तो यस्तो हो ट्याक्क यत्तिकै चलायो भने त ट्रायल पास हो नि। कस्तो विधि काटेर आएको बाटो यस्तो खत्तम छ। आमामामामा। बेनी बजार पनि आइयो। बेनी बजार प्रवेश, काली गण्डकी पुल, जिल्ला प्रहरी कार्यालय, सीमा समाप्त। टक्क म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा हार्दिक स्वागत गर्दछौँ। बेनी नगरपालिका, बेनी म्याग्दी। ल कति सुनसान भएको अहिले त है। यो चाहिँ बस पार्क, बसहरू राख्ने ठाउँ। है जब चाहिँ हामी बेनी बजार कटेर तातोपानी जाँदैछौँ। मैले तँलाई खास गरी होइन कोरी नजाने भए, एबिसी बेस क्याम्प जाने भयो भनेर तँलाई मैले सरप्राइज दिन्छु भनेको लास्टमा आफै सरप्राइज भएँ म। अहिले बेलुका भिडियो हेरौँला नि के छ र। अब हामीले नथाहा पाएपछि हामीले अब जान्दै बुझ्दै हेर्दै जाने हो, पहिलोचोटि हो। अब प्रोफेसनल गइरहने यताउता सब थाहा हुने भएन। एक्कासी प्लान बनाइयो हिँडियो होइन। ओहो आँखामा धुलो बस्यो यार। झन् त्यो अस्ति शक्तिखोर जाँदा त्यतिखेर त सेफ्टी थियो, अहिले त सेफ्टी पनि छैन। सर सबभन्दा फन्निएस्ट भ्लगर चाहिँ मै हुन्छु क्या। सब कुरो छ कि, सबै कुरोको मिक्स छ कि मेरो। उयो दाइको टायर के भएको, हुस भएको हो क्या है, त्रिपट भएको कि हल्लिया जस्तो भयो त है। रोक्नुहुन्छ होला दाइले, पासिङ लाइट दिँदा दाइ पासिङ लाइट रोक्नु, किनभने अब त्रिपट रहेछ भने हामी धेरै उता गयो भने बनाउनु ठाउँ रहेनछ भने झ्याउ हुन्छ। त्यही भएर त्यस्तै देखेको हो कि त्यो पानीले आधी पानी आधी सुकेको भएर पनि त्यस्तो देखिन सक्छ टायर घुम्दाखेरि। तातो पानी कुण्ड आइपुग्यौँ। अब आइपुग्यौँ भन्नाले 2 किलोमिटर बाँकी छ, अँधेरो भइसक्यो। अब हामी आज हाम्रो अन्तिम बसाइ भनेको तातो पानी, तातो पानीबाट भोलिको यात्रा हुन्छ। नर्थ एबिसी अँधेरो भएर होला केही पनि देखिया छैन। प्लिज कोअपरेट, तपाईँहरूको लागि हामी यत्तिको भए नि भिडियो बनाएका छौँ। तपाईँहरूले फलो, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति दुःख गरेर यस्तो बाटोमा आमामामा, भोलि पर्सि हजुरहरू नि आउन सजिलो हुन्छ। यो हाम्रो भ्लग हेर्दै हेर्दै कसरी कताबाट रहेछ के रहेछ भनेर सबै जानकारी दिएका छौँ हामीले। अब हामी जति दिन यता घुम्छौँ त्यति दिनको भ्लगहरू आउनेछ युट्युब च्यानलमा, हेर्नु होला। कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया भन्न तर आएन, तर अहिले चाहिँ मैले भ्लगमा काट्छु। तपाईँहरूलाई के कस्तो लाग्छ हामीलाई सजेस्ट दिन चाहिँ नबिर्सिनु होला।
तातो पानी कुण्ड आइपुग्यौँ। अब हाम्रो अन्तिम बसी बसाइ भनेको नै यही ठाउँ हो। यहाँबाट आज उता जान सकिँदैन किनभने धेरै राति भइसक्यो। अहिले पनि हेर्नु कति 7 बजेर 39 मिनट गइसक्यो। त्यही भएर हामी आजको लागि यतै विश्राम गर्छौँ।
हेलो साथीहरू, हामी चाहिँ अब यो होटेल ट्रेकर्स इनमा आयो। ल
धामीको मैले त
हामी आमा भनेको त नपत्याउने।
हाम्रो चाहिँ खाना आइसक्यो है, अब खाना खाने, खाना आइसक्यो, अब खाना खाने।
नपत्ताउनु भएको।
ल बाई,
गरेले तरकारी सरकारी काटो
पापड पनि छ है, पापड पनि छ है, पापड
पापड ल खाइदियो त एकचोटि कुटुक्क पारेर है।
अनि हाम्रो पकाउनु भयो।
अब खाना खानु पर्छ है त गाइस।
डिजाइन हो नि यो बाँसको घर।